दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, स्कटल्यान्डमा जारी आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत एक दिवसीय श्रृङ्खलाको आफ्नो तेस्रो खेलमा नेपालले आज स्कटल्यान्डसँग खेल्दैछ। खेल नेपाली समय अनुसार अपराह्न 3:45 बजेदेखि डुन्डीमा सुरु हुनेछ। नेपालले यस श्रृङ्खलामा स्कटल्यान्डसँग दोस्रो खेल खेल्न लागेको हो। यसअघि गत सोमबार भएको पहिलो खेलमा नेपालले स्कटल्यान्डमाथि रोमाञ्चक एवं कीर्तिमानी जित हासिल गरेको थियो भने दोस्रो खेलमा बुधबार नेदरल्यान्ड्सलाई पराजित गरेको थियो। नेपाल आजको खेलमा पनि जितकै लयलाई निरन्तरता दिने लक्ष्यमा हुनेछ। नेपाल स्कटल्यान्डसँग सन् 2023 देखि भएका 5वटै खेलमा अपराजित रहेको छ। 4 खेल जित्दा एक खेल नतिजाविहीन रहेको छ। यस श्रृङ्खला अघि पछिल्लो पटक सन् 2024 अक्टोबरमा अमेरिकाको डालासमा भएको लिग 2 श्रृङ्खलामा नेपालले स्कटल्यान्डसँगको पहिलो खेल जित्दा अर्को खेल वर्षाका कारण नतिजाविहीन भएको थियो। त्यसअघि नेपालले सन् 2023 फेब्रुअरीमा किर्तिपुरमा भएका दुवै खेलमा स्कटल्यान्डलाई हराएको थियो। त्यसबेला नेपालले 2 विकेट र 3 विकेटको अन्तरमा जित निकालेको थियो। गत सोमबारको सहित नेपाल र स्कटल्यान्ड बीच हालसम्म ओडिआईमा भएका 9 खेलमध्ये 5 खेल नेपालले जितेको छ भने स्कटल्यान्डले 3 खेल जित्दा 1 खेल भने नतिजाविहीन बनेको छ। पछिल्लो पटक सन् 2022 को डिसेम्बरमा नामिबियामा भएका दुवै खेलमा नेपाललाई हराएदेखि यता स्कटल्यान्डले नेपाललाई हराउन सकेको छैन। यस श्रृङ्खलाका 2 खेलमा जित निकालेपछि अङ्क तालिकामा नेपालको हाल 14 खेलबाट 10 अङ्क र 7औं स्थानमा रहेको छ। 16 खेल खेलेको युएई 6 अङ्कसहित पुछारमा रहेको छ। शीर्ष स्थानमा रहेको अमेरिकाले 20 खेलबाट 28 अङ्क बनाएको छ। दोस्रो स्थानमा भने नेदरल्यान्ड्स रहेको छ, उसले 22 खेलबाट 26 अङ्क जोडेको छ। त्यस्तै तेस्रो स्थानमा ओमनले 20 खेलबाट 24 अङ्क जोड्दा चौथो स्थानको स्कटल्यान्डले 18 खेलबाट 22 अङ्क जोडेको छ भने पाँचौं स्थानमा रहेको क्यानाडाले 20 खेलबाट 20 अङ्क जोडेको छ। नेपालभन्दा एक स्थान माथि रहेको नामिबियाले भने 20 खेलबाट 14 अङ्क जोडेको छ। हाल स्कटल्यान्डमा लिग 2 खेलिरहेको नेपाली टोलीमा रोहित पौडेलको कप्तानीमा दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, आरिफ शेख, भीम सार्की, बसिर अहमद, गुलसन झा, ललित नारायण राजवंशी, सन्दीप लामिछाने, सोमपाल कामी, नन्दन यादव, करण केसी र रिजन ढकाल रहेका छन्।